8मा।
छिटो भनेकै world link.
Dish home fiber net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी नेपालमा सहकारी ठगी प्रकरणको मुद्दा पेचिलो रूपमा उठिसके पछाडि केही समय अगाडि संसदीय विशेष छानबिन समितिले रवि लामिछानेको सहकारीमा डाइरेक्ट संलग्नता छैन भनेको प्रतिवेदन सरकारलाई बुझाएको र त्यस पछाडि क्रमशः कास्कीको सूर्य दर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, रूपन्देहीको सुप्रिम, चितवनको सहारा र वीरगञ्जको चाहिँ सानो पाइला पाँचवटा सहकारीमा बाट गोर्खा मिडिया प्रणालीमा रकम गएको कुरा देखिसके पछाडि गोर्खा मिडियाको एज अ म्यानेजिङ डाइरेक्टरको हिसाबले रवि लामिछाने त्यहाँ कार्यरत रहँदाखेरि उहाँको पनि संलग्नता छ है भनेर चाहिँ क्रमशः जिल्ला अदालतले आदेश गर्दै धरौटी बुझाउँदै रूपन्देहीसम्म पुगिरहँदा यद्यपि वीरगञ्जमा अहिले त्यो मुद्दा चलिसकेको छैन, वीरगञ्जमा अनुसन्धानकै उसमा छ र प्रहरीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको भन्ने विषय आएको छ। पर्सामा दुई पटक अनुसन्धान गरिएको छ, एउटा प्रहरी अधिकृतले अनुसन्धान गरेको कुरा खै किन के भएर फेरि अर्को अधिकृत त्यहीँ पठाएर फेरि अनुसन्धान गरिएको छ, यो कुरा पछि बाहिर आयो। अबको स्थितिमा जस्तो सुप्रिम सहकारीमा रवि लामिछानेको संलग्नता भनेर विषय आयो, तर अब संसदीय छानबिन समितिको एउटा सदस्य अस्ति राजन दाहालजी यहीँ आएर भन्नुभएको थियो, उहाँले रवि लामिछाने को रवि लामिछाने भन्ने कुरा क्लियर नै छैन सुप्रिमको भन्ने कुरा उहाँले भन्नुभएको थियो। यद्यपि त्यहाँ कतिपय रिटकर्ताहरूले कृत्य भयो, हामीले रविको विरुद्धमा उजुरी दिएका होइनौँ भनेर पूजा नेउपानेदेखि लिएर धेरैले फिर्ता पनि लिँदैछन्, त्यो एउटा पाटो होला। अब सम्मानित अदालतले जिल्ला अदालत रूपन्देहीले उहाँलाई 1 करोड धरौटीमा छोडेको थियो, मुद्दा चल्दै थियो। पछि उच्च अदालत जाँदाखेरि उच्च अदालतले थुनामै राख्न आदेश गर्यो। उच्च अदालत तुलसीपुर इजलास बुटवलले चाहिँ थुनामा राख्न आदेश गर्यो र त्यस पछाडि उहाँ थुनामा हुनुहुन्थ्यो। त्यसपछि रवि लामिछानेले जिकिर गर्नुभयो, 73 नम्बरको मुद्दा चल्दै थियो, त्यसमा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा सर्वोच्चमा अपिल गरिसके पछाडि सर्वोच्चले समेत उहाँलाई केही आधारहरू देखाएर थुनामा राख्न त्यो आदेशलाई सदर गरिदियो सर्वोच्च अदालतले। तर आज आम नागरिकहरूको एउटा जिज्ञासा छ, सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै आम नागरिकहरूले आज के जिज्ञासा राख्दैछन् भने एउटा सहकारी सञ्चालन गरेर सहकारी आफै चलाएर करिब 6-7 अर्ब घोटाला भएको भन्ने मान्छे चाहिँ 8-9 लाखमा धरौटीमा रिहा भयो। एउटा नेताको श्रीमती जसरी 22 करोड बिगो दाबी गरिएकी व्यक्ति बिहान आएर साँझ छुटिन्। त्यस पछाडि कानुन मन्त्री हुँदाखेरि हाम्रो गुरुङजीको एउटा नाम जोडिएको थियो, धेरै मिडियाहरूमा पनि आयो, दानी भनिएका मिनबहादुरसँग चाहिँ करिब 70-80 लाखको चेक बुझेको कुरा मिडियामा बाहिर आयो। त्यसपछि उहाँलाई अनुसन्धान पनि भएन भन्ने कुरा, अनि त्यस पछाडि चाहिँ उहाँकै श्रीमतीले चाहिँ कुनै एउटा सहकारीबाट घोटाला गरेको भन्ने विषय आयो। त्यस पछाडि सहकारीको सञ्चालक भएको मान्छे र सहकारी चलाएकै मान्छे धरौटीमा रिहा भयो, तर डाइरेक्ट सहकारीमा इन्भल्भमेन्ट नभएको मान्छे चाहिँ आज थुनामा कसरी गयो भन्ने खालको एउटा आम नागरिकको शङ्का छ। त्यो शङ्का र जिज्ञासालाई चाहिँ हामी आज मेट्ने प्रयत्न गर्नेछौँ। र अर्को पाटो, जसरी अब रवि लामिछानेको हकमा संसदीय छानबिन विशेष समितिले दिएको रिपोर्ट एउटा होला, तर प्रहरीले पछि अनुसन्धान गर्यो, त्यसपछि मुद्दा दायर भयो, त्यसपछि उहाँ चाहिँ अहिले थुनामा हुनुहुन्छ, त्यो एउटा पाटो होला। त्यो कानुनी प्रोसिड्योरहरूको बारेमा चाहिँ हामीले धेरै नबोलौँ, तर सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै अब चाहिँ रवि लामिछानेले डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्टबाट उहाँले अपिल गरिसके पछाडि थुनामा गइसक्नु भएको छ। यस पछाडि अपिल गर्ने ठाउँहरू छन् कि छैनन्? यस पछाडि उहाँले कतै अपिल गर्न सक्नुहुन्छ वा बाहिर बस्ने त्यस्ता केही आधारहरू, केही दृष्टान्तहरू छ कि छैनन्? एउटा कुरा सामान्य नागरिकले बुझ्ने कुरा के हो भने भागी जाने सन्दर्भमा थुनामा हुन सक्ला, धरौटी राम्रोसँग बुझाएको छैन, आनाकानी गरिरहेछ, थुनामा बस्नुपर्ने होला, प्रमाण नष्ट गर्ने ठाउँमा छ भने थुनामा बस्नुपर्ने होला भनेर हामीले पढेको कानुनमा त्यो कुरा चाहिँ हामीले हिजोदेखि नै पढ्दै पनि आएका थियौँ। एउटा नागरिकले त्यो विषय नबुझेको पनि होला, सम्मानित अदालतले त्यसलाई अर्को तरिकाले व्याख्या पनि गरेको होला, तर आज लामिछानेको हकमा चाहिँ थुनामा बस्नुपर्ने आधार के के हुन् त भनेर कानुनका जानकार, लामो समय वकालत गर्दै आउनुभएका अधिवक्ता डाक्टर ज्ञान बस्नेतसँग हामी यो जिज्ञासालाई मेटाउने प्रयत्न गर्नेछौँ। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ डाक्टर साहब?
हस्, नमस्कार, धन्यवाद। एकदम ठिक छु।
अब यो विषय तपाईँले बुझिसक्नुभयो होइन?
बुझेँ।
अब लामिछानेजीकै कुरा, कति लामिछानेको कुरा गरे होला भन्ने परिरहेको होला आम नागरिकलाई, चर्चाको शिखरमा उहाँ नै हुनुभयो होइन?
विषय बुझेँ। हजुर, उहाँ नै हुनुहुन्छ।
सहकारीको रकम पनि हिनामिना भयो।
भयो।
संसदीय छानबिन समितिले त 40वटा सहकारी भनेको छ डाक्टर साहब होइन?
हजुर।
40वटा सहकारीको अध्ययन गरेर 87 अर्ब घोटाला भएको थियो है, त्यतिखेर भनेको थियो। तत्कालीन बेला जीबी राई पक्राउ गर्न सकिएन, किन सकेन भनेर चाहिँ प्रतिपक्षमा रहेको कङ्ग्रेस, त्यो पनि अहिलेका गृहमन्त्री रमेश लेखकजीले चर्को आवाज उठाउनु भएको थियो। यद्यपि उहाँमाथि चाहिँ अहिले नैतिक प्रश्न उब्जिया छ होइन, राजीनामा दिनुभएको छैन, त्यो दिनुहोला उहाँले सब सम्भवतः केही दिनमा, एक दुई दिनमा दिनुहुन्छ होला होइन। अब अहिले रवि लामिछानेलाई चाहिँ सर्वोच्चमा उहाँको जुन जिकिर थियो बन्दी प्रत्यक्षीकरणमा, के आधारमा चाहिँ उहाँलाई थुनामा पठायो डाक्टर साहब? यतैबाट सुरु गरौँ न बहस।
अब त्यसमा सर्वोच्चले अत्यन्तै क्लियरसँगले होइन, यो 15-16वटा बुँदामा यो फैसला, यो आदेश आएको छ, फैसला भनौँ न होइन, किसिमको उसको उहाँको हकमा 15-16 बुँदामा 6 पेजको क्लियरसँगले एकदम सिम्पल भाषामा होइन, सिम्पल भाषामा बुझ्ने गरी होइन, अहिलेसम्मकै सबैभन्दा बुझ्ने गरी क्लियर रूपमा लेखेको हो कि भन्ने पनि यो फैसला, यो आदेश हेर्दाखेरि मलाई लाग्छ होइन। कति अब 16वटा बुँदामा मैले यो आदेश अथवा फैसला पनि यहाँ चाहिँ बोकेर आएको छु होइन।
प्लिज अलिकति यो कस्तो भने जनतालाई चाहिँ रनभुल्ल नपार्ने गरी र हाम्रो कानुनी दृष्टान्त होइन, त्यो ठ्याक्कै भनौँ त डाक्टर साहब।
एकदम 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 जम्मा 19वटा बुँदामा आएको रहेछ। अनि यो चाहिँ अब रविजीको मुद्दाको यो अन्तिम फैसला होइन, यो चाहिँ अब चाहिँ मुद्दा सुरु भयो।
हजुर डाक्टर साहब, हो
यो चाहिँ के भन्नुहुन्छ भने एक किसिमको यो चाहिँ थुन्सेकै बहस चाहिँ अब सकियो उहाँको रूपन्देही जिल्लाको हकमा थुन्सेको बहस।
थुनामा राख्ने आधारहरूको चाहिँ जस्तो अलिकति थोरै जस्टिफाई।
यसो थुन्सेको बहस सकियो यो आदेश आइसकेपछि होइन। त्यसको मतलब के भन्दाखेरि रविजीलाई भित्र राखेरै अनुसन्धान गर्ने कि बाहिर चाहिँ तारेकमा अथवा धरोहरमा छोडेर गर्ने भन्ने कुराको एउटा बहस थियो। अब त्यो चाहिँ अन्त्य भयो यो सर्वोच्चको आदेश अथवा फैसला पछाडि, यो बन्दीको चाहिँ निर्णय पछाडि त्यो भयो होइन।
हजुर हजुर।
अब यसको कोर चाहिँ के भन्नुहुन्छ भने अब रविजी रूपन्देही जिल्ला अदालतले अन्तिम फैसला, यो मुद्दाको अन्तिम किनारा अथवा फैसला नगरेसम्म उहाँले चाहिँ अब भित्र नै बसेर चाहिँ मुद्दा लड्नुपर्ने अवस्थाको चाहिँ अब सिर्जना गर्यो।
जस्तो
यही नै हो।
सर्वोच्चले चाहिँ जस्तो आदेशमा उच्च अदालत तुलसीपुर इजलास बुटोलले गरेको आदेशलाई सदर गर्यो होइन, त्यसमा चाहिँ जस्तो जिकिर गरेका पोइन्टहरू जस्तो अब सामान्य जनताले भनौँ न, म एज अ सिभिलको हिसाबले, म नागरिकको हिसाबले मैले कुरा गर्दा भागी जाने सन्दर्भमा होइन, धरौटी नबुझाउने सन्दर्भमा, प्रमाण नष्ट गर्ने सन्दर्भमा चाहिँ भित्र हाल्छ भन्छ क्या होइन।
हजुर हजुर। सदर गर्यो। हजुर अहिले यसो छ अब हजुर हजुर हजुर
पहिला सुन अनि थुन भन्ने त हाम्रो मान्यता हो नि त होइन, फौजदारी न्यायको मान्यता हो, मानवीयता पनि हेर्छ नि त कहिलेकाहीँ त होइन, ह्युमेनिटी पनि हेर्छ।
हाम्रो त्यो फौजदारी न्यायको एउटा सिद्धान्तभित्र पर्छ। अब मानवता ह्युम्यानिटीको ह्युमनिस्टिक भ्यालुबाट पनि हामीले चल्नु पर्यो।
तर हाम्रो सम्मानित अदालतले गरेको आदेशको हामीले सम्मान गर्दै कुन कुन कुरालाई अलिकति बढी जिकिर गर्यो भन्ने कुरालाई अलिक स्पष्ट पारौँ न।
हजुर हजुर हजुर। अब उहाँले अब सर्वोच्चले कति 8-9वटा बुँदामा ठ्याक्क चाहिँ रिलेसन देखाएको छ उहाँको सहकारी अथवा सुप्रिम केयर त सहकारीसँगको रिलेसन, उहाँको चाहिँ अब कतिपय भने कागजात होइन, यो डकुमेन्ट र यो कारणले गर्दाखेरि उहाँको चाहिँ सहकारीसँग चाहिँ स्पष्ट चाहिँ संलग्नता भएको हुनाले उहाँले चाहिँ भित्रै बस्नुपर्ने तुलसीपुर त्यो बुटलोस इजलासको त्यो चाहिँ आदेश सदर।
सुप्रिम सहकारी। ए स्पष्ट संलग्नता भनेको कस्तो?
हजुर, अब स्पष्ट संलग्नता भनेको यसले अब यो आदेशले के भनौँ भने म त सामान्य एउटा कर्मचारी मात्रै हो, त्यहाँको म जागिरी हो भन्ने किसिमको उहाँको जिकिर थियो। उहाँको वकिलहरूले पनि त्यो कुरा गर्नुभयो, उहाँहरूले यो लिखित जवाफ अथवा प्रत्युत्तर पत्र लेख्दा पनि त्यो लेख्नु भएको थियो होइन। तर यो आदेशले ठ्याक्क के भनेको छ भने उहाँ चाहिँ कम्पनीको सञ्चालक पनि हो, व्यवस्थापनमै संलग्न होइन, सँगसँगै उहाँ व्यवस्थापनमै संलग्न कम्पनीको सञ्चालक र एमडी र सेयर धनी र सञ्चालक समेत भनेर एउटा बुँदामा भनिदियो।
ए
उहाँ चाहिँ त्यहाँको कर्मचारी मात्रै होइन।
उहाँले लिएको भनेको गुडविल सेयर होइन, त्यो डाइरेक्ट किनेको हो भन्ने देखायो।
त्योभन्दा पनि म त कर्मचारी मात्रै हो, मलाई के थाहा हुन्छ भनेर उहाँको जुन जिकिर थियो। तर हिजोको त्यो अब अस्तिको यो आदेशले के भन्छ भने जो निर्णय गर्यो होइन सर्वोच्चको, त्यसले उहाँ चाहिँ कम्पनीको सञ्चालक र व्यवस्थापनमै संलग्न भएको र सेयर धनी समेत रहेको हुनाले इनफ चाहिँ आइडिया हुन्छ, उहाँलाई कर्मचारी मात्रै मान्न सकिँदैन, त्यहाँको काम गर्ने एउटा जागिरे मात्रै होइन। त्यस कारणले पनि उहाँको त्यो कुरा चाहिँ झुटो साबित हुन्छ भनेर एउटा बुँदामा स्पष्ट बोल्यो होइन।
ए
अनि अर्को कुरा के छ भने जुन सुप्रिम सहकारीबाट अब यहाँ मिति समेत तोकेका छ होइन, सञ्चालक समितिको हैसियतले अब त्यहाँ कति वर्ष काम गर्नुभयो उहाँले एमडीको हिसाबले, त्यति बेला चाहिँ सुप्रिम सहकारीबाट 2 करोड ऋण उहाँकै नाममा आएको कुरा समेत स्पष्ट।
हजुर। ल, यो आदेशले चाहिँ उहाँको संलग्नता देखायो होइन, त्यो ठिक छ, त्यो ठिक छ,
सुप्रिम सहकारीबाट 2 करोड ऋण पनि आयो, अरू सहकारीबाट
ल ठिक छ, उहाँको चाहिँ त्यो संलग्नता पुष्टि भयो होइन, त्यो अदालतले अब सम्मानित अदालतले दिएको आदेश नै छ भने संलग्नता देखियो होइन।
हजुर जे यसो छ जे होस् आठवटा अथवा 9वटा बुँदामा चाहिँ स्पष्टसँगले यो कागजातको कारणले यो कारणले हजुर
तर यो मान्छेलाई चाहिँ मैले बुझ्न खोजेको कि डाक्टर साहब, जस्तो अब धेरै आम नागरिकहरू हाम्रा दर्शकहरूले पनि बुझ्न खोजेको कुरा, अनि रवि लामिछानेलाई चाहिँ थुनामै राख्नुपर्छ भन्ने चाहिँ जिकिर जो छ नि होइन, त्यो चाहिँ के के आधारमा टेक्यो? त्यस्ता मान्छेहरू धेरै छन् जो चाहिँ बाहिर हिँडेर
होइन, थुनामै राख्नुपर्छ भन्ने कारण यही मैले भन्दै गरेको नि बुँदा हुन्, जुन अब 9वटा बुँदामा स्पष्टसँगले होइन उहाँ होइन यसो होइन, यसो भाग्न सक्छ होइन,
ए भनेपछि ऊ प्रमाण नष्ट गर्न सक्छ, भाग्न सक्छ होइन, अनि धरौटी पनि तिरेको छैन, आनाकानी गरिरहेछ भन्यो अदालतले।
जे हो त्यो अब कुरा आएन। तर यो कारणले अब त्यो जुन बन्दीको त्यो बहस हुँदाखेरि त्यो त्यसको माग भनेको त मैले भित्र बस्नुपर्ने होइन होइन, म चाहिँ बाहिरै बसेर चाहिँ मुद्दा चाहिँ लड्न पाऊँ, तुलसीपुर उच्च अदालतको त आदेश चाहिँ बदर गरी पाऊँ भनेर बन्दीकोबाट अथवा तिरेर जे आए पनि त्यसरी आएको कुरा त हो नि त्यो त होइन।
ए हजुर, हो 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 हो,
अनि भनिसकेपछि यो कारणले गर्दाखेरि तपाईँको चाहिँ सहकारी घोटाला अथवा चाहिँ त्योमा चाहिँ संलग्नता देखिएको हुनाले तपाईँले भित्रै बसेर चाहिँ आफ्नो चाहिँ मुद्दा लड्नुपर्छ। तुलसीपुर उच्च अदालत बुटोल इजलासको चाहिँ जुन आदेश चाहिँ अब सत्य छ त्यो सदर हुन्छ भनेर बोलिदिएको कुरा त हो नि। 8वटा बुँदामा चाहिँ स्पष्टसँगले यो कारणले संलग्नता छ, तपाईँको संलग्नता छैन भन्ने आधार छैन, संलग्नता छ यो कारणले। तपाईँ त्यहाँको व्यवस्थापक हो, सञ्चालक हो, अब सुप्रिम सहकारीबाट पैसा पनि ल्याएको हो, तपाईँ त्यहाँको चाहिँ एमडी हुँदाखेरि र पटक पटक अरू सहकारीबाट गोर्खा मिडियामा तपाईँ एमडी हुँदा पैसा ल्याएको कुरा पनि हो भन्ने कुरा। अब ऋणबाटै थाहा हजुर
होइन यसो कि जस्तो डाक्टर साहब त भाग्छस्, तैँले भित्रै बस्नुपर्छ, प्रमाण नष्ट गर्न सक्छस्, भित्रै बस्नुपर्छ, धरोटी पनि किन बुझाइनस् तैँले, चारवटा जिल्ला अदालतमा तेरो मुद्दा चलिरहेको थियो, धरोटी किन बुझाइनस् भन्ने व्याख्या गर्यो कि गरेन समाज अदालत?
अब त्यस हो, अब त्यतापट्टि कुनै टच भएको छैन।
भएन है।
अब त्यो आधारमा एउटा न्यायिक मनले अथवा चाहिँ ह्युमनिस्टिक भ्यालुमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता दुई दुईचोटि गृहमन्त्री यसो 12 लाख मत, अब दुई दुईचोटि गृहमन्त्री भइसकेको मान्छे प्रमाण लुकाउने ठाउँमा पनि नभएको, कुनै पद नभएको अवस्थामा अब ठिकै छ तपाईँ अब बाहिरै बसेर मुद्दा लड्नुहोस्, अब पैसाको लेनदेन हो, सारा कुराहरू छन्, तपाईँ अब रेस्पोन्सिबल लिनुहोस् भनेर तारिक धरौट अथवा जमानतमा छोड्न सक्ने ठाउँहरू पनि थियो।
12 लाख मत छ जनताको।
त्यो चाहिँ अब त्यो मलाई लाग्छ त्यो कुराहरू होइन।
जनताले मलाई फोन गर्छन् क्या डाक्टर साहब, जिल्ला जिल्लाबाट धेरै हुनुहुन्छ नि त होइन, समर्थकहरू राष्ट्रवादहरू फोन गर्छन्। अनि बमजी तपाईँ त वकालत गर्दै आउनु भएको छ यो विषयमा, मुद्दाहरूमा पनि होइन, जस्तो सहकारी ठगीको विषयमा तपाईँले देवानबाट उठाउनु भयो, तर रविजी चाहिँ भित्र जाने आधार चाहिँ तपाईँलाई के लाग्छ भन्छन् मलाई के, एउटा पर्सनली मैले हजुरलाई पनि त्यो सोद्धाखेरि भित्रै जानुपर्ने आधारहरू वा थुनामै बस्नुपर्ने आधारहरू इन्फर्मल कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ डाक्टर साहब? तपाईँ लामो समयदेखि वकालत गर्दै आउनु भएको छ, कानुनको ज्ञाता बुझ्नु भएको छ होइन?
अब त्यही अघि मैले भनेकै कुराहरू संलग्नता देखायो होइन। 8वटा बुँदामा चाहिँ तपाईँको स्पष्ट संलग्नता देखिएको हुनाले होइन देखि
होइन, त्यो त देखियो, कारबाहीको दायरामा त आउनै पऱ्यो नि देखिसके पछाडि, तर थुनामै बस्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई के लाग्छ भने?
अब त्यही त न्यायिक, त्यही त अघि मैले भने कि अब न्यायिक मनको हिसाब किताबले चाहिँ उसलाई अब बाहिरै राखेको भए पनि खासै फरक त पर्दैन थियो होइन। अब मैले भने नि अघि भागेर जानु अब ठाउँ नभएको, भागेर प्रमाण नष्ट गर्ने अवस्था पनि नभएको, अब सबै कुरा गर्दाखेरि बाहिरै बसेर अब राखेको भए नि हुन्थ्यो होइन। अब अदालतले अब अदालतको फेरि आदेश त हामीले आइ नै सक्यौँ, सम्मान त गर्नै पर्यो होइन।
हो, सम्मान गर्नु पर्यो, त्यसलाई त दुई मात्रै भएन।
तर अब विभिन्न कोर्टबाट चाहिँ के छ भन्दाखेरि यसलाई व्याख्या विश्लेषण भविष्यबाट एउटा गाइडलाइन्स हुन्छ होइन। यो एकाडेमिक डिस्कोर्स त हामीले गर्न पाइहाल्यौँ होइन।
यो त एउटा नजिर बन्छ नि सर्वोच्चको त, हुँदैन र?
अनि यो त सर्वोच्चको कुरा त नजिरै हो त।
जस्तो एउटा डाक्टर साहब मैले नाङ्गो आँखाले देखिरहेको छ कि सहकारी चलाएको पनि छ, 5 अर्बदेखि 6 अर्ब घोटाला गरे पनि भनेको छ, धेरै टाढा नजाउनु, देवकुमार नेपालले बुर्तिभाङ होइन, 9 लाख 10 लाखमा धरौटीमा छुटेका दृष्टान्तहरू छन् होइन। उमागौरीको जाउँ न मोरङमा है, त्यो मलाई लाग्छ त्यहाँ चाहिँ 22 अर्ब बिगो छ क्या त्यहाँ चाहिँ, त्यतिखेर हाम्रो ऋषिकेशको धर्मपत्नी हुनुहुन्छ, यद्यपि अब हामीले उहाँलाई दोषी करार गर्ने होइन, आरोप लागेको कुरा मात्र उठाउने त हो होइन, उदाहरण त दिन पाइयो नि होइन।
तर भने उदाहरण त दिन पाइयो, उदाहरण दिन पाइयो, त्यो भएको छ त्यो।
जस्तो धनराजको सावित्रा गुरुङ क्यालिफोर्नियामा बस्नु भएको छ, सम्बन्ध विच्छेद पनि भन्यो, सम्बन्ध विच्छेदै रहेनछ, अब राम्रोसँग मिलापत्रै छ होइन।
छ
भन्या मतलब सहकारी चलाएर सहकारीको सञ्चालक भएको मान्छे चाहिँ बाहिर छ क्या।
त्यही त।
अनि मैले सोधेको प्रश्नमा पूर्वाग्रह छ डाक्टर साहब? यो
छैन, एकदम फ्याक्ट हो, यो जनमानसमा यो किसिमको परेको छ होइन। यसमा अब पूर्वाग्रही होइन, अदालत त यसमा बिचमा नल्याउँ, तर पनि राजनीतिक रूपमा होइन जति पनि अब छुट्ने कामहरू भयो भन्नु भने 22 अर्ब खाएका मान्छेहरू कता कता छुटे अब होइन, अब 10 घन्टाभित्रमै छुटे, आजै अब बिहान 10 बजे साँझमा छुट्ने कामहरू भएको कुराहरू अब त्यो चाहिँ अब हेर्दाखेरि अलिकति यो चाहिँ जिल्ला अदालतले नै गरेको कामहरू भयो, तल्लो अदालतले गरेको त्यो कुराहरू माथि अब आइपुग्ने त अवस्था पनि रहेन होइन।
बिहान आए साँझ बुझाएर छुटे, 22 अर्ब जो जसको बिगो दाबी थियो
अब मुद्दाको उठान गर्दाखेरि नै चलखेल हुने कुरा, मुद्दाको उठान गर्दाखेरि नै अदालत पुग्नुभन्दा अगाडि नै पनि अब यो चलखेल गर्ने कुरा, राजनीतिक प्रतिशोधमा चाहिँ अगाडि बढ्ने कुरा, कसलाई कुन दफा लाउने भन्ने कुरा, सारा कुरा हाम्रो त संयन्त्र नै डिसमिस ध्वस्त भइसकेको अवस्था छ।
भने मतलब कतै न कतै कार्यपालिकाको छाया पर्न खोज्या हो नि न्यायपालिकामाथि।
अनि त्यो पनि त्यो त सधैँ आइ नै रहेको छ त नि होइन, त्यो सधैँ छ त। त्यो त अब राजनीतिक भागबन्डाले कुनै पनि राजनीतिक संयन्त्रहरू चाहिँ अब यो चोखो छैन, सबै ग्रस्त छ होइन, सारा संयन्त्र।
न्याय परिषदमाथि नैतिक प्रश्न उठे उठे हुन्छ होइन।
अनि न्याय परिषद अब संवैधानिक परिषद होस् कि अथवा अरू चाहिँ
त्यो त धेरै टाढा नजाउँ न। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरि तपाईँहरूले नै होइन त्यहाँ गएर चोलेन्द्र चोर यो छोड होइन, भ्रष्ट चोलेन्द्र प्रधान न्यायाधीशमाथि
अब हाम्रा अब हामी त होइन, तर अब त्यहाँ एउटा अनि एउटा समूह, एउटा ठुलो समूहले अब त्यो खालको कामहरू बारकै मान्छेहरूले नेपाल बार नै होइन नेपाल बार नै अब पछाडि लागेर सबै त्यो ठुलो आन्दोलन भयो, न्यायाधीशै आन्दोलन उत्रेको अवस्था हो त्यति बेला।
बारकै मान्छेहरूले भ्रष्ट भने होइन प्रधान न्यायाधीशलाई,
बेन्च नै अब न्यायाधीश अब श्रीमानहरूले नै बेन्च चाहिँ बहिष्कार गरेको त्यति बेला होइन र यो त
प्रधान न्यायाधीश जस्तो बालवाला मान्छेलाई भ्रष्टाचारी करार गरे होइन।
अब अहिलेसम्म त टुङ्गो लागेको छैन उहाँको, फेरि संसदमा त पेन्डिङमा छ त्यो महाभियोगको कुरा उठ्यो, अहिलेसम्म टुङ्गो नलागेर उहाँले तलब भत्ता सुविधा अब त्यो केही पनि नपाएको कुराहरू आएको छ होइन, सारा कुराहरू छन्। अब यो त्यही त यो मुलुक
रविजी अब कति समयभित्र बस्नुपर्छ होला डाक्टर साहब यो मुद्दाको फर्स्यौट?
अब उहाँले अब यो अरू चारवटा जिल्लाको त बाँकी नै छ होइन, छ नि, पोखराको छ, काठमाडौँको छ, सारा कुराहरू छन् होइन, त्यहाँ
सानो पाइलाको त भएकै छैन, पर्साको प्रारम्भिकमै छ त्यो।
त्यो छँदैछ, पर्सा त्यो प्राथमिकमै छ, त्यो चाहिँ अभियोजन हुने बाँकी छ क्यारे, अहिले पनि अध्ययन अनुसन्धान भइरहेको अवस्थाहरू छ होइन। अब यता अहिले रूपन्देही जिल्लाको चाहिँ अब अहिले अब उहाँको अब यो थुन्सेको बस सकियो होइन, सर्वोच्चले नै भित्रै बसेर चाहिँ अब काम गर्नुपर्छ। तपाईँको स्पष्ट संलग्नता यो बुँदाले 8वटा बुँदा 9वटा बुँदामा जितिसकेपछि अब उहाँको त्यो भित्रै बसेर
जस्तो district high court supreme court होइन अपिल भइसक्यो, अब केही छ पुनरावेदन, अरू केही बाँकी छ?
supreme court अहिले यसो छ, अहिले छैन, यो चाहिँ यसमा हो, यो जुन अहिले आउनुभयो सर्वोच्चमा, यो त थुन्सेको सम्बन्धमा विभिन्न पार्ट हुन्छ नि त होइन, यो त थुन्सेकै एउटा पार्ट भएको हुनाले अब चाहिँ उहाँले भित्र बसेर नै आफ्नो मुद्दा चाहिँ लड्नुपर्ने अवस्था आयो। अब यो मुद्दाको फैसला हुनलाई कति समय लाग्छ भन्ने कुरा रूपन्देही जिल्ला अदालतबाट अन्तिम किनारा नलागेसम्म जुन छ नि यो जुन बिगो दाबी गरेको छ, सारा कुरा छ, सर्वोच्चले पनि आदेश गर्यो होइन, अब निर्णय गर्यो भनौँ न, अब बन्दीमा आदेश भन्दा निर्णय गरिदियो एक किसिमको भित्रै बसेर चाहिँ गर्नु। अब यो तुलसीपुर उच्च अदालतको जुन छ बुटोल जिल्लाको त्यो आदेश चाहिँ सदर गरिदिइसकेपछि त्यो अनुसार उहाँ अब भित्रै बस्नुहुन्छ। अब 2-2.5 वर्ष 3 वर्ष घटीमा पनि हाम्रो यही त हो नि, हाम्रो न्यायिक प्रणाली यति स्लो छ, मुद्दाको खात हुन्छ, सारा छ, सर्वोच्चमा एउटा रिटको पालो छ, एकचोटि सरेपछि त्यो 4 महिना पछाडि पालो आउँछ सर्वोच्चमा एकदमै उच्च।
बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ इमर्जेन्सी जस्तै हो नि होइन, जस्तो अस्पतालको इमर्जेन्सी कक्ष आइसियु र न्यायालयमा बन्दी प्रत्यक्षीकरण त्यस्तै हो।
अनि यो चाहिँ इमर्जेन्सी अब यो चाहिँ तुरुन्तै हेर्नुपर्ने अवस्थाहरू अब होइन।
दसैँमा समेत खोलेर पनि हेर्नुपर्छ कसैको बन्दी प्रत्यक्षीकरण
अनि यो दसैँमा मात्रै होइन, बिदा परेको भए 24 घन्टा यो चाहिँ खुल्ला रहन्छ बन्दीको लागि, त्यो दर्ता गर्ने एउटा शाखा चाहिँ त्यो चाहिँ खुल्ला रहन्छ।
बन्दीको लागि।
त्यसो हुँदा यो चाहिँ एकदम इमर्जेन्सी अवस्था होइन, यो तुरुन्तै चाहिँ हेर्नुपर्ने, तुरुन्तै एक्सन लिनुपर्ने हुनाले अब त्यो चाहिँ एउटा राखेको एउटा कन्सेप्ट।
फ्ल्यासब्याकमा जाउँ न डाक्टर साहब, जस्तो उच्चले आदेश सुनायो तुलसीपुरले होइन, साँझ 7 बजे, राति 7 बजे, अनि प्रहरी हात्तीगौडा गएर रविजीलाई पक्राउ गर्नुभयो होइन।
हजुर।
प्रहरीले चाहिँ आदेश त्यतिखेर त्यो पनि लगाएको थिएन भन्थे, त्यो पक्राउ पुर्जी पनि थुनुवा पुर्जी हुनुपर्थ्यो भन्थे। कानुनी प्रोसिड्योरको हिसाबले हेर्दा उच्चले जिल्लालाई दिने, अनि जिल्लाबाट चाहिँ अनि त्यसपछि पत्र आएर पक्राउ गर्ने हो कि डाइरेक्ट उच्चले नै पक्राउ गर्ने हो?
अब नियमअनुसार चाहिँ र हाम्रो कानुन अनुसार, जे कानुन अनुसार यसो
कानुनमा के छ भन्ने कुरा मात्रै बुझौँ न, जनताले बुझुन् न यो कुरा होइन, के भइरहेछ भन्ने कुरा त बुझुन् न।
यसो छ, त्यो एउटा राति पक्रेको कुरा गरेको हो, गर्नुभएको होइन त। अब
उच्चले डाइरेक्ट आदेश गर्यो, प्रहरी त्यहाँ तैनात बन्यो, पक्रियो होइन।
जस उच्चले फैसला गर्ने
उच्चले फैसला गरेर जिल्लालाई दिने, जिल्लाले अनि पक्राउ गर्ने हो कि के हो भने क्या?
जस नियमअनुसार चाहिँ जिल्लामा नोटिफाई हुन्छ, यस्तो यस्तो या चाहिँ अब त्यहाँबाट आएको पुनरावेदन अथवा एउटा निवेदन यस्तो किसिमको फैसला आएको हुनाले यस्तो छ है भनेर चाहिँ उता चाहिँ पठाइन्छ।
त्यस पछाडि अब जिल्ला अदालतले त्यो अब त्यो त्यति बेला पठायो तर तुरुन्तै गएर पक्राउ गरिहाल्यो नि बेलुका, त्यो त पठाउनै पाएन नि होइन।
त्यसो भए उच्चले जिल्लालाई पठाएको होला। अब हुन त अब लाटो मान्छेले पनि बुझ्ने, उच्चको यस्तो आदेश आउँदैछ भनेर अब जिल्लाले चाहिँ राति 7 बजीसम्म खोल्ने कुरो पनि भएन होला।
यसो छ, यसो होइन, यसो समाज अब त्यो त अब जिल्ला अदालत बन्द पनि भइसकेको थियो। अब समाचारमा आएकै भरमा अब जस नेपाल सरकार अथवा प्रहरी कतिखेर चाहिँ फैसला आउँछ र पक्रिहाल्नु भनेर कुरेको अवस्था जस्तो देखियो त्यति बेला चाहिँ।
यसको केही कानुन लाग्दैन सर?
अलिक अब कानुन नलागे पनि सर्वत्र विरोध भयो होइन। अब त्यहाँ पक्रिन जाने मान्छे अब प्रहरी अब अधिकृतले अन्तिम इच्छा के छ भन्ने खालको प्रश्नहरूदेखि लिएर यो त दुनियाँ बहसमा आएकै त हो नि होइन।
त्यो त आज एउटा व्यक्तिको कुरा नगरौँ न सर, त्यो त सबैलाई पर्छ नि।
हो यो त एउटा
इन्स्टिट्युसन भने त होइन, मान्छे अन्तिममा जाने भने त न्यायालय हो नि त होइन।
हो त होइन, यो त फेरि एउटा सिस्टमको कुरा समेत आउँदो पुस्ताको भविष्यको कुरा र कानुनको न्यायको कुरा हो। कानुन र न्यायप्रति जनताको ट्रस्टसिप र विश्वासको कुरा समेत हो नि त होइन। अब यस्तो कुरामा राज्य संयन्त्रले अत्यन्तै संयमता अपनाउनुपर्छ, होसियार हुनुपर्छ, ख्याल गर्नुपर्छ भन्ने चाहिँ हो। अब जुन भयो अब मध्यरातमा त्यो चाहिँ एकदमै अब मलाई पनि
यसको बारेमा उजुरी पऱ्यो भने कोही अदालतले बोल्छ सर यसमा केही?
अब बोल्नुपर्छ त, त्यो त टर्चर मैले भने नि त होइन, टर्चर हो त्यो चाहिँ। अब क्राइम अगेन्स्ट अब ह्युमानिटी जस्तो पनि देखिन्छ।
नै कतिले भन्छन् क्या रविले भित्र बसेर स्टन्ट गर्छ के गर्छ भन्छन् नि होइन।
राज्यको सुत्न लायक
रासोपाको सभापति हो, उसलाई चलाक छ, जान्या छ, आरोप लाउँछन् नि। अब यो त स्टन्ट गरे होइन नि त, रवि त भित्रै थियो बिचरा।
अनि उहाँभित्र हुनुहुन्थ्यो अब होइन, अब त्यस्तो यस्तो कामहरू पनि भयो।
अब चितवनबाट रातारात कास्की लगाए त स्टन्ट होइन होला नि त होइन।
अब उहाँको विरुद्धमा अलिकति अब यो खालको जुन भयो भइराखेको छ, अब यो चाहिँ अब भयानक एउटा अब राजनीतिक प्रतिशोध रविले जुन भइराखेको छ नि, उहाँको केही संलग्नता देखियो होइन। यसमा यो हामीले मानौँ, अदालतले बोलिसक्यो 8वटा बुँदामा, सबै 4वटा अदालतले यो बोलिसक्यो, आदेशले पनि बोलेको छ पहिला।
मान्नुपर्छ, आदेश त मान्नुपर्छ।
अब यो कुराहरू त हामीले मान्नै पर्यो। तर पनि अब जुन उहाँलाई भइराखेको छ नि एउटा उदयमान एउटा नेतृत्व, एउटा नयाँ चाहिँ वैकल्पिक राजनीतिक एउटा नेतृत्व होइन, त्यसले मलाई पनि बडो चाहिँ अब दुःख लागेको छ। उहाँले यो यसरी उहाँले मुछिनु हुँदैन त्यस्तो यस्तो कुराहरूमा होइन। यसले त वैकल्पिक राजनीतिलाई नै अलिकति चाहिँ अब सेटब्याक गरे जस्तो पनि देखिन्छ। र उहाँको पछि अब राज्य सत्ता चाहिँ अब हात धोरो लागेको चाहिँ अब स्पष्ट नै हो। हात धोरो लाग्यो जसरी पनि जो पनि उहाँको विरुद्धमा नयाँ शक्ति आउने बित्तिकै अब त्यसलाई चाहिँ डिसमिस ढुटो पिठो पारिदिइहाल्ने हिसाब किताबले नै अहिलेको अब राज्य सत्ता चाहिँ अब लागेको।
देख्लास् भने जस्तो होइन।
अनि यो त स्पष्ट हो, किन यसमा त यो
केपी ओली नेतृत्व नै लाग्यो, कङ्ग्रेस नेतृत्व नै लाग्यो त्यसमा।
लाग्यो यसमा अब अदालतले नल्याउँ बिचमा, अदालतको आदेश सबैले सम्मान गर्नुपर्छ, सारा कुरा छ होइन।
तर अदालत भने त यस्तो पक्ष हो सर होइन, यो कार्यपालिकाले यस्तै व्यथिति गर्छ भनेर चाहिँ हामीले अदालतको कन्सेप्ट आयो नि त होइन।
होइन होइन हो त गर्नुपर्ने हो, तर
न्यायालयले त निष्पक्ष कुरा त हेर्छ नि त होइन सर।
होइन त्यो पनि हेर्नु, तर कार्यपालिकाले के गर्दैछ भन्ने कुरो अब न्यायपालिकालाई थाहा न।
हुन त अब कार्यपालिकाकै हस्तक्षेपमा कसरी न्यायाधीश नियुक्ति हुन्छन्, कसरी जान्छन् होइन।
होइन त्यो पनि एउटा बहसको विषय चाहिँ, गम्भीर बहसको विषय चाहिँ तपाईँले उठाइरहनु भएको छ होइन। तर अब कार्यपालिकाले के गर्छ त्यतापट्टिको के हो भन्ने कुरा चाहिँ अब न्यायपालिकाले नहेर्ला, तथ्य र प्रमाण के छ, संलग्नता छ कि छैन होइन। अब यो बन्दीलाई चाहिँ गरेका ढङ्गले चाहिँ थुनामा राखेको हो कि होइन।
तपाईँ न्यायालयले गरेको निर्णयको सम्मान त गरौँ, तर आत्मादेखि तपाईँ यो कुरा जो आयो आदेश, तपाईँ चाहिँ एकदम स्वाभाविक हो, यो ठिक हो भन्नेमा हुनुहुन्छ कि तपाईँलाई इन्फर्मल हामीले सिभिल सोसाइटीको हिसाबले कुरा गरौँ
अब यो संलग्नता हेर्दाखेरि उहाँको जुन 8वटा बुँदामा संलग्नता देखाएको छ सर्वोच्चले होइन, अझ जे होस् हो त हेर्दाखेरि अब स्वाभाविक पनि देखिन्छ होइन।
होइन, थुनामा राख्ने कुराको कुरा गर्दैछु मैले।
तर पनि एउटा न्यायिक मन र ह्युमनिस्टिक भ्यालु अब भागेर जाने ठाउँ अघि भन्नुभयो कहीँ जाने ठाउँ छैन, प्रमाण अब नष्ट गर्ने ठाउँमा पनि उहाँ हुनुहुन्न, एउटा पारिवारिक व्यक्तित्व होइन, फ्यामिली म्यान हो नि त रवि लामिछाने, फ्यामिली म्यान, परिवार छ, सबै कुरा छ, अब नेपाली नागरिक होइन, नचिन्ने कोही छैन, अनि एउटा पब्लिक फिगर पनि सँगसँगै एउटा आशाको केन्द्र, एउटा नेतृत्व पनि भएको हिसाब किताबले हो अनि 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 यो सबै हिसाब किताबले अब बाहिरै बसेर चाहिँ अब यो गर्नुमा अब यो फौजदारी न्यायको सिद्धान्त के छ भने युरोप अमेरिका अथवा नर्डिक कन्ट्रीमा सक्दो जेललाई चाहिँ खाली गर्दै जाने भन्ने कन्सेप्ट छ।
हो, नचिन्ने कोही छैन, अब यो देशले त छोड्नु, विश्वमा पनि नाम छ नि। 6 महिनामा कसैले 12 लाख मत ल्याउँछ सर, त्यसरी होइन त्यो शक्ति। पहिला सुन अनि थुन,
होइन ठुला ठुला अपराधी हत्या हिंसामा उ गरेकोलाई पनि विभिन्न मेकानिजमबाट घरमै फ्यामिलीसँगै बसेर चाहिँ मुद्दा लड्ने, पूर्वपक्ष गर्ने अथवा बन्दी जीवन बिताउने घरमै बसेर होइन जे होस् हामी त्यतापट्टि लाग्नुपर्ने हो।
हाम्रो पनि त त्यही हो नि कन्सेप्ट त होइन। बन्दी यो के अरे कारागारलाई चाहिँ सुधार केन्द्र बनाउनु पर्छ भनेर यिनीहरू होइन बोल्छन् नि टाइम टाइममा।
होइन जे होस् अब सुधार केन्द्र सँगसँगै खाली गर्दै जाने, फ्यामिलीसँग चाहिँ उनीहरूलाई इन्टिग्रेट गरेर राख्ने भन्ने विश्वव्यापी रूपमा त्यसरी आएको छ।
तर सर एउटा कुरा के मैले नबुझ्या, सहकारीको सञ्चालक पनि छ, घोटाला पनि गरेका छ, पीडित पनि रोएकै छ, नाङ्गो आँखाले देखिया छ क्या चित्र होइन, सडकमा पनि आछ, आमाहरू नाङ्गो भएर बिचरा यो फेटा कालो फेटा बाँधेर अस्ति माइती घरमा लघुवित्त र सहकारीहरू होइन।
हामीले देख्यौँ, हामीले हेऱ्यौँ एकदमै।
अनि त्यस्तो मान्छे धरौटीमा छुट्छ सर, यो के हो, यो खास के हो खास भन्नु न सर प्लिज।
अब त्यही हुनाले त यहाँ चाहिँ अलिकति यो बुझ्न गाह्रो भयो, समाजै कन्फ्युज आयो।
त्यो मान्छे धरौटीमा बाहिर छुट्छ र उसको अधिकारको कुरा पनि हो, बाहिरबाट लड्छ होइन। तर जसले सहकारी खोलेको पनि छैन, जो सहकारीको सञ्चालक पनि होइन, सहकारीको अध्यक्ष पनि होइन, होइन सदस्य पनि होइन भनौँ न इक्जाम्पल क्या। अनि मैले नबुझ्या हो कि साँच्चै मैले कानुन नबुझ्या हो कि वा तपाईँले चाहिँ अलिकति प्रश्न पारिदिनु हुन्छ, जस्तो सञ्चालकै चाहिँ बाहिर छ, लडिरहेछ बाहिरबाट।
होइन, अब यसो छ, अब 800 भन्दा बेसी सञ्चालकको चाहिँ अब घोटाला गर्नेहरू अहिले जेलमा छन् हुनु चाहिँ होइन, 800 भन्दा बेसी त त्यो खालको एउटा आँकडा आएको छ। अब सुप्रिम सहकारीको कोही मान्छे फरार छन्, कोही भित्र छन्, 8-10 जना होइन। अब त्यो हुन त पक्राउ त परिरहेछ त्यसो।
होइन, अहिले बाहिर निस्केका पनि त छन् नि,
अब छ कि बाहिर पनि निस्केका छन्, अघि भनिहाल्नुभयो।
त्यो कसरी निस्किन्छन् भने के?
अब त्यही अब त्यो चाहिँ अब सुरुबाट नै अब त्यही त प्रतिशोध त सुरुबाटै त्यसलाई मिलाउँदै गइन्छ कि भन्ने हिसाब किताब त मैले भनिसकेँ त। किनकि अब त्यो अभियोजनभन्दा अगाडि जुन होइन मुद्दा सुरु गर्नुभन्दा अगाडि नै एक किसिमको सेटिङमै चल्छ कि भन्ने।
हाम्रो नेपालको सहकारी ऐनले के भन्छ डाक्टर साहब, यस्तो ठगी यस्तो भनौँ न त्यो अनियमितता गर्यो भने चाहिँ खासमा कम्पनी ऐन अनुसार आकर्षित भएर कम्पनीले चाहिँ कारवाही गर्ने हो कि वा अर्को प्रोसिजर हो, के भन्छ सहकारी ऐनले?
अब सहकारीमा चाहिँ अब सहकारी अनुसारै चल्नुपर्छ नि होइन। त्यो त कम्पनीभन्दा पनि सहकारीमा घोटाला भएको छ भने सहकारी ऐन अनुसारै, तर मुद्दाको उठान त अब कानुनको नौसिङ हुन्छ भन्छ कि भनेपछि अब जताबाट पनि जुन दफा लगाएर पनि अब यो चाहिँ अगाडि बढाउन सकिने अवस्थाहरू हुन्छ होइन।
मिलापत्र पनि छ होइन,
मिलापत्र पनि अब यहाँ चाहिँ छ, मिलापत्र पनि अब मानवीय कार्यालयले नै अब केही 6-7 महिना अगाडि मिलापत्र गर्ने, मिलापत्र गर्न सक्ने होइन। अब त्यसमा
तर अस्ति सहकारी अध्यादेश ल्याएर ठ्याक्कै मुद्दा परेपछि के अरे भित्र थुनिने होइन, मिलापत्र गर्न नपाइने भन्ने ल्यायो नि त होइन यही सरकारले होइन।
गऱ्यो होइन। यो चाहिँ हरेक खालको अब यहाँनिर अब के के खेल हुन्छ अब त्यही त होइन आउँदो सिस्टम होइन।
त्यो रवि लामिछानेले ठ्याक्कै टार्गेट गराएर ल्यायो नि त, मुद्दा पर्न साथ मिलापत्र नहुने। यो नाङ्गो आँखाले हेरे देखिएको छ नि होइन सर,
यो चाहिँ अब व्यक्तिलाई टार्गेट गरेर यहाँ कानुन बनाइन्छ होइन।
यही सरकारले ल्यायो नि त।
व्यक्तिलाई टार्गेट गरेर कानुन बनाउने, व्यक्तिलाई पऱ्यो होइन, व्यक्तिलाई चाहिँ टार्गेट गरेर कानुन बनाउने पाउनु त हो त।
यो कुरा त जनताले बुझ्नुपर्छ नि त भने क्या होइन। बिचरा पीडितले पैसा पाउनुपर्छ होइन, हिनामिना भएको छ होइन, ठग्नेले पनि आइन्दादेखि म गर्दिनँ भनेर एक्सक्युज कान समाउनुपर्छ होइन त, यही त हो खासमा।
होइन, नेपालमा के छ भने व्यक्तिलाई हेरेर कानुन बनाउने, पारिवारिक घरानालाई हेरेर कानुन बनाउने, एउटा व्यापारीले हेरेर चाहिँ पोलिसी बनाउने सारा कुराहरू छन्। हिजो अस्ति मात्रै होइन, यो चाहिँ यो के अरे यो उसको यो राष्ट्रिय
जग्गा सरकारी जग्गा हिनामिना गर्ने, रजगज गर्ने, अनि थाहा पाएपछि फिर्ता गर्ने, उन्मुक्ति पाउने, कस्तो मजाको के यो राजनीतिमा नेता भएपछि त यति मजा आउँदो रहेछ क्या।
गर्ने फिर्ता गर्ने होइन। अब राष्ट्र होइन, राष्ट्र बैङ्कको होइन, अब व्यक्ति हेरेर चाहिँ कसरी कानुन बनाइन्छ भन्ने कुरा त अब अस्ति अब यो राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति गर्नुभन्दा अगाडि त्यो होइन, त्यो यसो
हेर्नुहोस् त, राष्ट्र बैङ्क ऐन 2058 को दफा 25 ले कुनै पनि राजनैतिक दलको व्यक्ति राष्ट्र बैङ्कको गवर्नर बन्न योग्य हुन्न भन्छ।
भन्दैन। अब अहिले अब
तेस्रो पोजिसनमा हारेको मान्छे चितवन क्षेत्र नम्बर 4 बाट हारेको मान्छे चाहिँ गभर्नर, कङ्ग्रेसको कार्यकर्ता गभर्नर आज हेर्नुहोस् त,
छँदैछ। अनि त्योभन्दा अगाडि कानुनै चेन्ज गरेर चाहिँ 65 वर्ष उमेरले बढाएको त्यो चाहिँ अनलिमिटेड बनाएको होइन।
उमेर
अब हामी अब सुप्रिम कोर्ट गएर त्यसलाई चाहिँ फेरि चाहिँ खारेज गरेर ल्याउनु पऱ्यो भनिसकेपछि त्यो हटाउनुको मतलब त कुनै आफ्नो मान्छे एउटा पकेटको मान्छेलाई हेरेर उसलाई ल्याउने है भनेर त्यो सुप्रिम कोर्ट नभए त त्यो आइसकेको थियो नि त।
झन्डै विरोध भयो, त्यो चाहिँ रोकियो।
अब यस्ता यस्ता कोर्टले नबोलिदिएको भए आइसकेको थियो।
मैले पढेको चाहिँ राष्ट्र बैङ्कको 2058 होइन, राष्ट्र बैङ्क 2058 ऐन दफा 25 ले चाहिँ राजनीतिक दलको आवरण कोही पनि हुनुहुन्न भन्छ होइन सर, कि मैले गलत पढे हो?
हजुर, राजनीतिक दलको सदस्य हुनु भएन, होइन, त्यो एकदम सत्य हो।
त्यही हो है।
अब अहिलेको उहाँ त अब घोषित अब राजनीतिक पोलिटिसियन हो, कङ्ग्रेसको पोलिटिसियन हुनुहुन्छ, त्यो सारा कुराहरू छ, मिल्दैन।
कङ्ग्रेसबाट लडेको तेस्रो नम्बरमा, यदि हार्दाखेरि अयोग्य हो भन्न मिल्दैन, फेरि योग्य हुनु होला, तर राजनीतिक दलको त हो नि, कङ्ग्रेसको त नेता हो नि उहाँ।
अब हो त, सारा कुरा छ। दलको उहाँ त अब घोषित होइन, नेपाली कङ्ग्रेसको घोषित व्यक्तित्व हुनुहुन्छ। राजनीतिक लेनदेनको आधारमा उहाँ अहिले
एकचोटि अनि त्यो के अरे महापर एमसर भनेर आयो होइन, कतै न एमालेको कार्यकर्ता हो कि भनेर कत्रो विरोध भयो है,
आयो होइन, पछि केही लेनदेन भएर त्यो कता मिलो सामसुम भयो हो त।
हुनुहुन्न भन्ने थियो नि त, त्यही भएर त आयो नि त एमसर भनेर होइन।
पछि राजनीतिक लेनदेन भागबन्डाको आधारमा सामसुम भयो, व्यक्ति एउटै हो भन्ने कुरा पनि पुष्टि भइसक्यो अवस्था छ।
अहिलेको गभर्नर त कङ्ग्रेसको कार्यकर्ता हो, नेता हो भन्दा अत्युक्ति हुन्छ।
अहिले प्योर होइन, प्योर कार्यकर्ता, अर्थशास्त्री पनि होइन भन्ने छ, प्योर कार्यकर्ता होइन। त्यत्रो एउटा संवेदनशील ठाउँमा अब यो यस्तो खालको लफडा हुने मुलुक हो यो होइन। अनि भनेपछि अब हामीले
उहाँको योग्यताप्रति हाम्रो सम्मान छ, डाक्टर साहब हुनुहुन्छ होइन, सम्मान छ विश्व पौडेल डाक्टर साहब हो, तर कार्यकर्ता हो नि कङ्ग्रेसको होइन र, लड्या हो नि निर्वाचन, हार्या हो नि, तेस्रो पोजिसनमा आयो होइन।
हजुर हजुर प्योर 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 कार्यकर्ता हो हो हो। यसो छ नि, अब कार्यकर्ता नभइदिएको भए त गभर्नर हुनै सकिँदैन थियो नि।
ए है, अहिले
यो मुलुकमा त यस्तो पोस्टमा त दलको भारी त बोक्नै पर्यो, झोला त बोक्नै पर्छ, एउटातिर जानुपर्छ।
मैले कानुनमा पनि सुने सर, काठमाडौँमा कङ्ग्रेसकै हुनुपर्छ बा यो सदस्यता लिनलाई होइन, ललितपुरमा जाँदा एमाले हुनुपर्छ, अनि कहाँ जाँदा माओवादी हुनुपर्छ भन्छन्, सत्य हो यो?
होइन, त्यस्तो पनि होइन। अब धेरै जनसङ्ख्या चाहिँ होला, त्यो खालको भाषा चाहिँ छ।
होइन, त्यो भएको छ अरे क्या
आफ्नो मान्छे होइन, जे यसो छ आफ्नो मान्छे त्यहाँनिर होइन, अब कसै न कसैले यसो होइन, कसै न कसैले यसो सिफारिस गर्दा कसै न कसैले सिफारिस गरिदिनुपर्छ होला।
कानुन यहाँ अधिवक्ताहरूले आएर भन्नुहुन्छ कि झुट बोल्नु भयो अधिवक्ताज्यूहरू, बारको सदस्य क्या।
अब पाटन उच्च अदालत अब त्यो चाहिँ अब एमालेको भन्ने छ, पिपिएल के के भन्छ, पिपिएलले के भन्छ, यता अब नेविसङ्घ अथवा नेपाली कङ्ग्रेसको एउटा उ छ क्यारे होइन। अब त्यो अनुसार त्यो अब त्यो फ्याक्ट हो, तर पनि सबै मिसिएका छन् त्यहाँ। अब समग्रमा कङ्ग्रेसका पनि छन्, एमालेको पनि छन्, त्यही अब धेरथोर हो।
ए गभर्नर नियुक्तिमा मुद्दा परेको छ, के हुन्छ डाक्टर साहब?
अब गभर्नर नियुक्तिमा मुद्दा
कि त यो संवैधानिकका 52वटा पद जस्तो 4 वर्ष लम्ब्याइदिए पुगिहाल्यो नि होइन?
अब यसलाई त अब यसलाई कसरी लिन्छ त्यो चाहिँ हेर्नै पर्छ। मागदाबी के हो होइन, अब निवेदकले कस्तो इस्युहरू उठाएको छ।
केपी ओलीको कामचलाउ सरकारले नियुक्ति गरेको त्यो संसद प्रतिनिधि सभा विघटनै गरेर नियुक्ति गरेको संवेदनशील चिजहरू होइन, संवैधानिक 52 नियुक्तिहरू होइन, चोलेन्द्रको पनि भागभन्डा थियो अरे त्यसमा।
हजुर, त्यो त अब 4 वर्ष होइन, त्यो त अब 4 वर्ष भइसक्यो, अब के अवस्था
अब त आदेश आए पनि के आयो, 4 वर्ष त खाइहाल्यो नि।
होइन। रिटायर कतिपय रिटायर भइसक्नुभयो होइन, अब कतिपय अब रिटायरको प्रोसेसमा हुनुहुन्छ। 16 गते यस्तै सुन्ने भयो, 28 गते अब फैसला त भइसक्यो होइन।
हाम्रो मुद्दाको चाप भएर यत्रो लामोसम्म गयो है, यस्तो छ।
अब यसमा चाहिँ अब चापभन्दा पनि अब यसमा हरेक खालको इन्ट्रेस्टहरू हुन्छ, सबै कुराहरू हुन्छ। अब शक्ति केन्द्रको कुराहरू पनि भयो, बाहिर इन्फ्लुएन्स होला, सबै कुराहरू होला होइन। अब यहाँ त धेरै कुराले काम गर्छ नि, कानुनले मात्रै काम गर्दैन हाम्रोमा, कानुन सिस्टमले काम गरेको भए यो हुँदैन थियो। सिस्टमले काम गरेको भए त होइन, यसो होइन, यसो होइन होइन, सिस्टमले काम गरेको भए त अब ओलीबाले यो जुन छ नि अध्यादेश ल्याएर त्यो 52जना नियुक्ति नै गर्नुहुन्न थियो नि, सिस्टमले काम गरेको भए त।
अब त आदेश आए पनि अब के 4 वर्ष खाइ त हालौँ, अध्यादेशबाट भयो होइन त्यो बेला।
अब अध्यादेशबाट भयो, संसदीय सुनवाई पनि भएन, त्यो विघटन भइहाल्यो, टाट भयो, त्यतिकै उहाँहरूले जागिर खाइरहनु भयो, सक्यो। तत्कालीन मुद्दा पऱ्यो, 8-10वटा रिटहरू पऱ्यो, तर 4.5 4 वर्ष भइसक्दाखेरि पनि अहिलेसम्म पेन्डिङमा छ, बहस सकिएको अवस्था छ। 28 गतेलाई अब चाहिँ के छ, यो चाहिँ अब फैसला चाहिँ तोकिएको छ।
म रविजीकैमा फर्केँ डाक्टर साहब, कति वर्ष बस्नुहुन्छ उहाँ भित्र
हजुर, अब यो चाहिँ कति वर्ष भन्नाले अब यो मागदाबी चारैवटाको जिल्ला अदालत अब चारैवटा पाँचैवटा ठाउँको सबै हेर्दाखेरि अब सङ्गठित अपराधको अब साह्रै यो जति पनि उठाएको छ त्यो अनुसार त अब 20 वर्ष जति त माग छ होइन।
मुद्दाको प्रकृति हेरेर? माग्दा बिच
अब 20 वर्ष अब, तर अब यहाँ फैसला कस्तो आउँछ भन्ने कुरा चाहिँ हो नि त, त्यो त फेरि होइन। फेरि अब रूपन्देही जिल्ला अदालतको फैसला अब 2.5 2-3 वर्ष लाग्ला, 2.5 2-3 वर्ष लाग्ला होइन। त्यस पछाडि उहाँले फेरि उच्चमा जान सक्नुहुन्छ, फेरि सर्वोच्च आउने बाटो छ, च्यालेन्ज गर्नु त बाटो छ नि त, त्यहीँको अन्तिम हुँदैन नि त, त्यहीँको अन्तिम हुँदैन। बिचमा ठुलै प्रलय भएर ठुलै अब राजनीतिक तलमाथि परेको खण्डमा अर्कै फेरि हुनसक्छ त, नेपाल हो, जे पनि हुन सक्ने भयो होइन। यहाँ त जे पनि हुन्छ नि त,
राजनीतिक उथलपुथल पनि हुनसक्छ।
राजनीतिक उथलपुथल सबै सारा कुरा छन्, मिलापत्रमा धेरै
अहिले सबै जनताहरू निराशा छ, जताततै
निराशा छन्। अब यसमा अब त्यसमा पनि अलिकति भर पर्ने कुरा भयो, तर पनि अब उहाँले अब अलिकति 2.5-2 वर्ष चाहिँ अब त्यो ठाउँमा मुद्दा खेपेर त्यो जानै पऱ्यो।
मुद्दा प्रक्रियामा जाँदै लाग्छ।
घटिए पनि 3 वर्ष लाग्छ होला, 2.5 वर्ष होइन 3 वर्ष चाहिँ लाग्छ होला उहाँ अब भित्र जानुभयो भन्ने चाहिँ अब मलाई लाग्छ। तर अब त्यहाँको अब रूपन्देही जिल्ला अदालतको फैसला माथि च्यालेन्ज गर्न सकिने भयो, सर्वोच्चमा आउन सकिने भयो, उहाँले अब च्यालेन्ज गर्ने बाटोहरू त खुल्ला छँदैछ होइन। अब उहाँले अब मेन्टल्ली अब तयार हुनुपर्छ।
अब उहाँ थुनामा बस्नुभयो, मुद्दा सुरु हो, प्रक्रिया सुरु हो,
अब प्रक्रिया सुरु भयो, अब फाइलिङ झिकाइन्छ, साँचीपत्र झिकाइन्छ, बुक गरिन्छ, दोषपत्र
भोलि बाहिरै बसेर लड पनि भन्न सक्ने आधारहरू हुन्छ। फेरि
होइन अब त हुँदैन।
बाहिर आउने चाहिँ सम्भावना टर्यो कि अब जित फाइनै भएर आउनु पर्यो त्यो होइन,
बाहिर त्यो रूपन्देही जिल्ला अदालतको फाइनल आउनु पर्यो।
क्लिन भएर आए मात्रै बाहिर।
रूपन्देही जिल्ला अदालतले तपाईँलाई कुनै सम्बन्ध छैन, तपाईँ निर्दोष भन्ने हिसाब किताबको भइसकेपछि मात्रै उहाँलाई चाहिँ अब त्यस पछाडि बाहिर आउनु सक्नुहुन्छ होइन। त्यहाँबाट चाहिँ एउटा चिट लेखिदिनु पर्यो, फैसला हुनु पर्यो, अन्तिम निर्णय आउनु पर्यो। तपाईँ दोषी भन्यो भने भित्रै भेट गर्नुभयो,
ए तपाईँ निर्दोष देखिनु भयो भन्ने आउनु पर्यो होइन।
निर्दोष देखिनु भयो भन्ने कुरा आयो भने उहाँ बाहिर आउनुभयो। तपाईँ दोषी भन्ने अब त्यो माग अनुसार तपाईँ चाहिँ निर्दोष हुनुहुन्न है, माग अनुसार तपाईँले कारवाही हुने भनिदियो भने त
तपाईँले भने जस्तो अब कुनै राजनीतिक उथलपुथलै भयो, जनता एग्रेसिभमै आए होइन, यो भनौँ न भागाभागै पर्ने स्थिति आयो भने अर्को पाटो हो, तर कानुनी हिसाबले चाहिँ उहाँ चाहिँ
त्यस्तो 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 ठुलो अर्को पाटो अथवा त्यहाँबाट चाहिँ अब फैसला भइसकेपछि अब केही भित्र बसेर होइन, अब दोषी करार भए पनि भित्र बसेर आमाफीका कुराहरू छन् भोलि होइन, अब सारा कुराहरू छन्, राजनीतिक उथलपुथलका कुराहरू छन् होइन।
आमाफीको कुराहरू।
अथवा चाहिँ अब मिलापत्र सबै अब बिगो अनुसार तिर्छु, भित्र बसिरहँदिनँ भनेको त्यो अब हो त्यो खालको परिवेश पनि सिर्जना हुनसक्छ, त्यो खालको पोलिसीहरू बन्न सक्छ एउटा अन्डरस्ट्यान्डिङमा होइन। त्यो अब त्यसो हुँदाखेरि अब त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ अब दोषी है भन्ने भइसकेपछि सर्वोच्च अथवा उच्च अदालत जाने अधिकार छँदैछ होइन, च्यालेन्ज गर्ने ठाउँ त छँदैछ, त्यही हो। तर पहिला कुरो त्यहाँबाट एउटा फैसला चाहिँ आउनु पर्यो। फेरि अरू जिल्लाको त बाँकी नै छ नि त, अरू जिल्ला अरू अब चारवटा जिल्ला अब काठमाडौँ चलेकै छैन, काठमाडौँको अभियान भएको छ, पोखराको भएको छ होइन।
हो, उता पर्सामा त चलेकै छैन।
अब करिब उस्तै उस्तै कुराहरू त छन् नि। उहाँको संलग्न त सबै जिल्ला अदालत स्पष्ट सँगले देखाएको छ। यही 8वटै बुँदाको बेसमा त हो नि, जुन अघि मैले भने नि यहाँ चाहिँ यो चाहिँ सर्वोच्चको जुन अब आधारहरू छ 8-9वटा बुँदाहरू, अब त्यसैको बेसमा चाहिँ अरू जिल्ला अदालतले पनि बोलेको कुराहरू छ। त्यसो हुँदाखेरि उहाँलाई अलिकति अब गाह्रै छ, किनकि अप्ठ्यारो छ। र म के सुझाव गर्छु भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही समयको लागि रवि बिना नै अब अगाडि बढ्ने हिसाब किताबले अगाडि बढ्नुपर्छ होइन। अब पार्टी त संस्था हो नि, त्यो एउटा वैकल्पिक शक्ति भनेर आएको छ। यङ जेनेरेसन छन्, डाइनामिक साथीहरू छन् त्यहाँभित्र होइन। हो त्यो शक्तिलाई अझ इनर्जाइज गरेर चाहिँ हामी चाहिँ अब होइन राष्ट्रिय स्वतन्त्र पार्टी अब नेपाली जनता अब सबैको सपोर्टमा चाहिँ यो चाहिँ अब अगाडि बढ्नुपर्छ। उहाँ बिना नै यो पार्टी अगाडि बढ्ने चाहिँ परिपाटी चाहिँ अब त्यहाँ भएर मेन्टल्ली फिजिकल सबै कुरा प्रिपेयर्ड भएर चाहिँ उहाँहरूले अगाडि बढ्नुपर्छ।
तर अहिले नागरिकमा चाहिँ यति धेरै वितृष्णा जागेको छ सर, यो किन होला? राज्य सत्ताप्रति, सरकारप्रति
अब यो त होइन, यो त अब भ्रष्टाचार यही त हो नि, भ्रष्टाचार हेरिहाल्नुभयो सारा छ होइन।
एउटा सत्ता पक्षको शासकको फोटो हाल्नुभयो भने त्यसमा 99% गाली आउँछ क्या, यो सामाजिक सञ्जालमा क्या 100% नै भनौँ न।
गाली हो त्यो 100% अहिले त 100% गाली आउँछ, किनकि यो राज्य सत्ता र जनताको जुन सम्बन्ध छ त्यो टुटेको अवस्था, राज्य भएको चाहिँ अनुभूति नभएको अवस्था, न्याय नभएको अवस्था, अब राइट टु फुड हाउसिङको सारा कुराहरू छन् त्यो नभएको, डेलीभरि नभएको।
ए साँच्ची त्यो उसको हाम्रो रमेश लेखकको अहिले एउटा कन्ट्रोभर्सी आएको छ बजारमा, विमानस्थल अध्यागमनमा चाहिँ भिजिट भिसाको सेटिङमा दैनिक 50 लाख जति बुझ्ने कुरा जो आयो नि, यो एकचोटि उहाँले भनेको मैले सुनेको थिएँ संसदमा रवि लामिछानेकै मुद्दामा कुरा उठिसकेपछि राजीनामा दिनुपर्छ, मान्यले अलि बाटो प्रशस्त गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भन्नुभएको थियो क्या।
हजुर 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 हो हजुर हजुर। अहिले म यहाँ पढेर सुनाइदिइहाल्छु उनीहरूले भनेको कुरा। प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ। त्यो त उहाँले पटक पटक बोल्नुभयो नि रविजीको हकमा। त्यति बेला रविजी गृहमन्त्री
तर आफूमाथि आइपर्दाखेरि चाहिँ त्यो नदिनुपर्ने रहेछ क्या है।
उहाँले अब त्यो अब त्यही त यो अझ हाम्रोमा यही त छ त, आफूलाई भारी पर्दा अरूलाई पर्दा होइन, अरूलाई पर्दा
अरूलाई पर्दा उपदेश दिने, अर्थ दिने, सुझाव दिने, आफूलाई पर्दा डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो नि मार्ग प्रशस्त गर्नुहोस्, कङ्ग्रेसको नेताले भनिसक्यो,
भनिसक्यो होइन। उहाँले राजीनामा आजै दिनुपर्छ, दिनुपर्छ, किनकि नैतिकता छ भने दिनुपर्छ होइन, दिनुपर्छ।
तर दिनुहुन्न उहाँले। त्यत्रो पद अनि गृहमन्त्री बल्ल बल्ल पाएको अनि कहाँ दिनुहुन्छ सेटिङ
अरू हुँदाखेरि चाहिँ उ गर्ने होइन, दिनुपर्ने, आफू हुँदाखेरि चाहिँ त्यत्रो मुछिएको छ, मानवताको कुरा छ,
होइन। उहाँ संलग्न नहुनु होला, क्लिन भएर आउनु होला, तर नैतिकता भन्ने हुन्छ, मोरली होइन सर।
होइन छानबिन नैतिकता पनि हुन्छ, फेरि यो छानबिनको विषयवस्तु त पक्का पनि हो।
तर सिंहदरबारमा आगो लाग्दाखेरि राजीनामा दिएको, यता दशरथ रङ्गशालामा भागदौड मच्चिँदा राजीनामा दिएको, शेरबहादुर तामाङ बिचरा जिब्रो चिप्लेर चाहिँ बङ्गलादेशमा है रोएर राजीनामा दिएको छ है दृष्टान्त त।
छ छ छ होइन, कति छ कति। अब घर बल्दाखेरि उहाँले रोएर रुँदै राजीनामा दिनुभएको त छ त, उद्देश्य छ नि हाम्रोमा कुराहरू छ त।
तर फेरि यो इपिएस कोटामा चाहिँ के अरे कुन ठाउँमा यो यतापट्टि यो आगजनी हुँदाखेरि गाडीमा त्यत्रो प्रश्न उठ्दा राजीनामा नदिएको पनि छ।
अब हजुर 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 नदिएको पनि छ होइन।
फेरि
अब युरोपियन कन्ट्रिजमा त 5 मिनट मिटिङमा ढिलो हुँदाखेरि राजीनामा गरेको अवस्थाहरू छ। इभन चाहिँ होइन, अब उहाँले चाहिँ अब तुरुन्तै राजीनामा दिनुपर्छ, नैतिकता बचाउनुपर्छ होइन।
रमेश लेखकलाई सुझाव के छ तपाईँको, बताउनुहोस् त।
उहाँले समग्रमा सबैले राम्रो सादगी नेताको रूपमा नै सबै अहिलेसम्म सबैले हेरेको, अलिकति पढे लेखेको भन्ने कुरा पनि छ, राम्रो स्पष्ट वक्ता भन्ने पनि कुरा छ।
हेरेको थियो अहिलेसम्म
र उहाँले
दैनिक 50 लाख खाने खालको मान्छे होइन भन्थे क्या पहिला पहिला,
भन्थे, त्यसो हुँदा उहाँले क्लिन चिट लिनुपर्छ, राजीनामा दिनुपर्छ। आफ्नो पोलिटिकल जुन खालको एउटा चाहिँ छवि बनेको छ त्यसलाई उसलाई त्यो कुरालाई बचाइराख्नको लागि पनि त्यो त्यही त यहाँ चाहिँ अचम्म छ त हाम्रोमा चाहिँ।
तर अरूलाई भन्दा चाहिँ बहुत सजिलो रहेछ कि डाक्टर साहब। रविजीलाई मैले त्यो अस्ति भिडियो क्लिप्सहरू हेरेको थिएँ होइन, भाइरल बनाइसकेका छन् त्यो होइन सञ्जालतिर।
त्यही कारणले नै अनि यो डरलाग्दो कुरा हो यो, किन भन्दा उहाँले अरू अनि मैले अनि फेरि म पढिदिइहाल्छु।
तपाईँले पढाएको के अरे डाक्टर साहब, एकचोटि पढाइदिनु त रमेश लेखकले के भने अरे त्यतिखेर?
प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भनेर पटक पटक उहाँले चाहिँ संसदमा उहाँले भनेको थियो चाहिँ अब संसदमा उहाँले बोलेको रवि गृहमन्त्री हुँदाखेरि जुन चाहिँ सहकारीको मुद्दा उठेको होइन, अब संसदीय छानबिन समितिको प्रश्न उठ्यो भनेपछि उहाँले राजीनामा दिनुपर्ने, आफूले दिनु नपर्ने।
हो उहाँले भने होइन, यो उहाँले नै भने हो संसदमा। प्रश्न त उठ्यो,
दिनको पचासौँ लाखको कुरा छ, मानव तस्करको कुरा छ,
उल्टै घुर्की लाउँदैछन् केपी ओलीलाई।
मानव तस्करीको कुरा छ, मानव तस्करीको राज्य सत्ता लागेर सिंहदरबारै लागेर माथिदेखि तलसम्म लागेर त्यो खालको घटना भएको अवस्था छ।
हो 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 हेर्नुहोस् त, तीर्थराज भट्टराई सहसचिवजी त त्रिपाल भट्टराई भइसक्नु भएको रहेछ पहिला, फेरि कर्मचारी त्रिपाल काण्डमा पनि मुछिएको
हेर्नुहोस् न, कोही पक्राउ कोही पक्राउ परेको अवस्था छ, पक्राउ परेको अवस्था छ, भित्र बसेको मान्छेले पोलिसकेको पनि अवस्था छ, सबैको संलग्न भएको कुरा छ।
हो छ।
हेर्नुहोस् त यो यहाँ के के हुन्छ मुलुक, यो मुलुकमा होइन, यो के हो यो भिजिट?
भिजिट भिसामा बिचरा गरिबहरू जान्छन् त्यहाँ कमाउन भनेर, उनीहरूबाट धन्दा असुली रहेछ।
अब दुबई अरबतिरको लागि 50-60 हजार कति, अब युरोप जानको लागि 4 लाख 3 लाख 4
हेर्नुहोस्, मलेसियाले कामदार लैजाँदैन अहिले, बन्द गरेको छ, मलेसियामा गइरहेछ फेरि 3-4 लाख तिरेर।
बन्द गरेर जस अब यही हिसाब किताबले गएको, यही हिसाब किताबले।
हेर्नुहोस् त,
अनि यो त लुटको धन्दा हो नि त, यहाँ किन वितृष्णा बढ्यो भन्नुभयो नि क्वेसनमा। यस्तै यस्तै चाहिँ लुटको धन्दा भएको हुनाले चाहिँ बढेको त हो नि होइन। मन्त्री मन्त्री जस्तो छैन, गृहमन्त्री गृहमन्त्री जस्तो, एयरपोर्ट एयरपोर्ट जस्तो छैन।
प्रहरी प्रशासन जस्तै न्यायालय पनि त्यस्तै छ होइन। भनेपछि कुनै पनि संयन्त्रले काम नगरेको अवस्था छ नि त होइन। अत्याधिक यो चाहिँ अब राजनीतिकरण भएको कारणले यो भएको। त्यसो हुँदा गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ अथवा उहाँले आफूले स्वेच्छाले राजीनामा दिनु चाहनुहुन्न भने अथवा सक्नुहुन्न भने अब कङ्ग्रेस पार्टीले निर्णय गरेर उहाँलाई फिर्ता बोलाउनुपर्छ। अथवा अर्को कुरो चाहिँ होइन जस उहाँले बोलिसक्नु भएको छ अथवा प्रधानमन्त्रीले बर्खास्त
डाक्टर शेखर कोइरालाले त भनिसक्नुभयो नि, मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। देउबाजीको त प्रिय पात्र हुनु नि होइन, देउबाजीले त नभन्नु होला, अब सेटिङ अब कता कता पुगेको छ त्यो फेरि होइन।
अब के के छ, अब संलग्न त सबैको हुन्छ यस्तोमा, फेरि खानेकुरामा सबै मिलेको हुन्छ, भागबन्डको कुरामा, पैसाको कुरामा।
तर उहाँले भनेको कुरा फेरि पढाउनु डाक्टर साहब एकचोटि, अब जाँदा जाँदै के अरे उहाँले संसदमा बोलेको कुरा
अनि यो त एकदमै चाहिँ यो एकदम यस्तो बोल्नु भएको छ ल उहाँले, प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भनेर स्पष्टसँगले पटक पटक बोल्नु भएको छ, एकदम सरल भाषामा सबैले बुझ्ने भाषामा बोल्नु भएको छ।
मिठो शैलीमा होइन।
अब अच्छा एकदम ताली बजाएको थियो।
त्यतिखेर त बडो गजब चाहिँ ताली पनि पुरा यस्तो ड्याब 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 भएको थियो।
अब उहाँले पनि यो आफ्नो कुरा आफूले भनेको कुरा आफैमाथि फर्काउनुपर्छ, आफैले मनन गर्नुपर्छ र नैतिकता छ भने
उहाँ क्लिन हुनु होला अर्को पाटो छ, तर प्रश्न उठ्यो नि त होइन।
होइन यो त हो नि त, भोलि छानबिनको विषयवस्तु हो यो, छानबिनमा बाहिर बसेर
तर उहाँले त कुन एउटा जिल्लामा गएर चाहिँ कङ्ग्रेस नेतृत्वकै सरकार बन्छ भन्नुभएको छ, ओली प्रधानमन्त्रीलाई ट्याकल गर्दै हुनुहुन्छ क्या, काउन्टर दिनुभएको छ।
भन्नुभएको छ। अनि उहाँले अब गृहमन्त्रीभन्दा बाहिर बसेर
अब रूप देखाउँदै हुनुहुन्छ उहाँले बिस्तारै।
राजीनामा दिएर अब बन्ने छानबिनमा चाहिँ सहयोग गर्नुपर्छ। मानव तस्करीको जुन विषयवस्तु उठेको छ एयरपोर्टमा, त्यो विषयवस्तुमा चाहिँ उहाँले बाहिर बसेर क्लिन चिट लिएर आउनुपर्छ, छानबिनमा सहयोग गर्नुपर्छ र उहाँले बोलेको कुरालाई के गर्नु पर्यो, आफैमा प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ।
प्रश्न उठेपछि नैतिकताका,
उहाँले अब यो आफूले बोलेको कुरा आफै मनन गर्नु पर्यो, राजीनामा दिनु पर्यो, सामान्य मान्छे बन्नु पर्यो, अनि छानबिनमा सहयोग गर्नु पर्यो।
प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्छ।
प्रश्न उठेपछि दिनुपर्छ, प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ। उहाँले जो एप्लाई गर्नुपर्छ आफ्नो सुझाव, उहाँले राजीनामा आओस् भन्ने म चाहन्छु, अनुरोध र आग्रह समेत गर्छु।
रमेश लेखकजीलाई यही सुझाव। डाक्टर साहब धेरै राम्रो बहस भयो, धन्यवाद डाक्टर साहब।
हस्, thank you very much.
दर्शकबिन, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा हामीले मुलुकमै घटेका यी घटनाक्रमकै पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। नमस्कार।